Welcome back to my video. So मलाई कस्तो देखेको छ एक्ज्याक्टली? म चाहिँ भिडियो बनाउनुको लागि नै राम्री राम्री भएको। यहाँ चाहिँ मैले के के सपिङ गरेको छु ल, यहाँनिर यहाँ मैले के के सपिङ गरेको छु देखाउँछु ल। This one प्रिन्सेसको, यो त के होइन, प्रिन्सेसको होइन। त्यसपछि this one कस्तो देखिन्छ होला यो लुगाले, म चेक गर्छु। अनि त्यसपछि यसको सुरुवाल रहेको छ यस्तो, लगाउँछु अनि चेक गर्छु ल कस्तो देखिन्छ। यो के हो यो बेडसिट। हाई गाइज,
म चाहिँ यहाँ के खोज्दैछु भन्दाखेरि चाहिँ प्याकेटमा मैले के के किनेको थिएँ भनेर त्यहाँनिर हेर्दैछु। सो एकदमै धेरै क्युट क्लिप्स निक्लिन्छ क्याटको, अनि वाइट पानी कलरको, अनि त्यसपछि त्यसमा पिङ्क मिसेको। सो I like it. अनि प्रिन्सेसलाई पनि एकदमै धेरै मन पराएको, कपालमा लगाउँदा त झनै एकदमै धेरै क्युट देखिने, so pretty and lovely. अनि त्यसपछि लबरको यो डिजाइन ओभरै धेरै बाटेको स्टाइलको पनि मन परेको, अनि बटम पनि ओभरै धेरै राम्रो लागेको, अनि कलर पनि डुइट कलर अनि पर्पल कलरको। So I like it so much. अनि त्यसपछि वाच प्रिन्सेसको लागि, प्रिन्सेसले एकै नजरमा मन परेर किनेको 600को वाच, बट उसले मन पराएको केही सीमित मात्र रह्यो, उसले लगाउनु भन्दा पनि धेरै राख्ने गरिन्।
अगाडिको मेरो बेडसिट चाहिँ यस्तो थियो होइन, यसरी मैले अछ्याएको छु। This one my लुगा राख्ने क्लोथ्स, अनि त्यसपछि यसरी अछ्याएको छु। फ्यान फेरि मेरो घरमा यति धेरै छ गाइज, यो एउटा फ्यान भयो होइन, अनि माथि यतानिर एउटा फ्यान, अनि त्यसपछि यहाँनिर दुईवटा फ्यान होइन, अनि त्यसपछि यहाँनिर पनि एउटा फ्यान, फ्यानै फ्यान छ क्या मेरो घरमा। कस्तो देखेको छ? सुरुवाल पनि लगाउँछु क्या हो, सुरुवाल पनि लगाउँछु ल, मलाई कस्तो देखेको छ?
कस्तो देख्यो गाइज? रेडी भएर निक्लिसकेँ, नक्कल पार्नु पर्यो, डान्स गर्नु पर्यो, म त यस्तै चाहिँ ह्याप्पी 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 भन्दै नाच्ने हो होइन, फुर्क्क भएर के गाइज म्याचिङ गर्नु गरेन, सो प्लिज भनिदिनु होला।
अब यो फ्यानलाई चाहिँ म हटाइदिन्छु, यो फ्यानलाई चाहिँ पानी भयो क्या। यो चाहिँ मेरो मेसिन है, यो चाहिँ मेरो मेसिन हो। सो फाइनली गाइज मेरो चाहिँ यस्तो भएको छ होइन, बेडको हालत यस्तो भएको छ। अब डल्सहरू चाहिँ यहाँनिर थुपारिदिरहेको छु डल्सहरू। यो चाहिँ के को तयारी हुँदैछ भन्दाखेरि चाहिँ यो ठोक्ने तयारी हुँदैछ हाम्रो चाहिँ, यहाँनिर ठोक्ने तयारी हुँदैछ। यसलाई चाहिँ कहाँ यहाँ ठोकिदिउँ कि यहाँ ठोकिदिउँ कि भइरहेछ क्या, कहाँ ठोकिदिउँ भइरहेछ। कुन चाहिँ थोत्रे भएर देखाउनु न, त्यो घोच्ने चाहिँ थोत्रे भएर नयाँ किन्नु जानुभएको छ, जानु छक्क भएर उभिरहेको छ। प्रिन्सेस चाहिँ न्यु पिस लाएर हेर न यहाँनिर कस्तो देख्छ। अरू के छ? लड्छ छोरा न, चल बाबा जानुभएको छ के घोच्ने कि के अरे त्यो किन? घोच्ने क्या त्यहाँभित्र त्यो सामानहरू स्याम्पूहरू राख्ने बनाएको त्यो उयो भएन। Princess happy. अघिको कस्तो थियो अरे?
अघिको चिया लगाएर यो चाहिँ।
यो चाहिँ नयाँ होइन, भर्खर ल्याएको। अनि तर यो त अनि यसको त तिखै छैन त नि सानो, हेर न कानको, यसको त तिखै छैन त।
होइन, फिक्सर हान्नुको लागि यो गऱ्यो।
ए हो, अघिको चाहिँ खोइ थोत्रे चाहिँ, खै थोत्रे चाहिँ म फेन लगाइदिन्छु ल। नम्बर 6, ए नम्बर 9। थोक फेक्ला, थोक फेक्ला एफसी। अब गर्मी भएर चाहिँ यहाँनिर मैले फेन लगाइदिइसकेँ। चस्मा खै, चस्मा मैले त थाहा छैन। यहाँनिर चस्मा लाएर काम गर्दै हुनुहुन्छ बुढो ज्यान। फेन लगाइदिइरहेको छु बुढो ज्यानलाई। चप्पल कहाँ गयो त्यहाँको नि, बाहिर निकाल्नु भयो क्या? बुढो ज्यानलाई चप्पल पनि दिएको मैले। सो फाइनली गाइस कपाल सपाल खोलेर मेरो लुक्स चाहिँ यस्तो भएको छ होइन, अहिले चाहिँ राम्रो देखिँदैन क्या हो नि। कस्तो देखेको छ? राम्रो देखेको छैन? ओ, कस्तो मिठो हावा। कति मजाले काम गरेको, कति मजाले काम गरेको।
गाइज, अब चाहिँ म के गर्न गइरहेको छु भन्दा अनबक्सिङ गर्न गइरहेको छु। सो मेरो सामान चाहिँ आएको छ, अनलाइनदेखि मगाएको छु मैले। सो यो व्हाइट कलरको बक्समा चाहिँ के छ भन्दा स्पेसली मेरो फेसको लागि, सो क्युटनेस बढाउनको लागि। अनि त्यसपछि अर्को बक्समा चाहिँ के छ भन्दाखेरि, सो तपाईँहरूले पर्खिनुपर्ने हुन्छ, त्यहाँ चाहिँ मेरो ब्याग छ होइन। सो हेर्दाखेरि चाहिँ फोटोमा भिडियोमा हेर्दा एकदमै धेरै हेभी अनि एकदमै धेरै राम्रो देखेको थियो, बट यो नेचुरली चाहिँ मेरो औँला जतिको मात्र छ है, एकदमै सर्ट अनि एकदमै थोरै होइन। प्राइस भन्नुहुन्छ भने यसको 1000 रुपिस हो होइन, 1000 नै जस्तो लाग्छ I think, मैले बिर्सेँ होइन। बट यो दुईवटा गरी चाहिँ मेरो 2500 पैसा चाहिँ गएको छ, दुई दुई खालको मगाएको छु। यो देख्दै हुनुहुन्छ, यो चाहिँ टोनर फेसको लागि, राइस टोनर भनेर चाहिँ कोरियन क्रिम भनेर चाहिँ मैले यो मगाएको छु। सो फेसमा लगाउनु पऱ्यो, कस्तो हुँदो रहेछ बाहिर देशको भनेर, सो त्यो पनि चेक गर्नु पऱ्यो। फर्स्ट टाइम चाहिँ लगाउन गइरहेको छु राइस टोनर होइन, एकदमै धेरै चाहिँ भाइरल भएको छ, राम्रो हुन्छ भनेर। सो चेक गरौँ न भनेर चाहिँ म पनि ट्राई गर्दैछु, सर्ट मगाएको छु। अनि यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ यसलाई त के पो भन्छ मैले ठ्याक्कै बिर्सेँ हौ, यसलाई खै के जेल भन्छ हौ, जेल भन्छ भन्ने बिर्सेँ होइन। अनि त्यसपछि यो चाहिँ लाउँदाखेरि दागहरू हराउने होइन, अनि त्यसपछि यो फेसमा आएको फोटोहरू हराउने भनेर चाहिँ खास चाहिँ यसको भिडियो चाहिँ मैले देखाएँ हो, बट फर्स्ट टाइम लाउँदैछु। मेरो पनि हल्का पिम्पल बेला बेला निक्लिन्छ, दाग छ होइन, हल्का दागहरू एक दुई ठाउँ छ यस्तो मुनि चिउडोमा, अनि त्यो जान्छ कि भनेर चाहिँ म ट्राई गर्न गइरहेको छु। सो कतिको चाहिँ साँचो बोलिरहेको छ है मान्छेहरू भनेर चाहिँ सो ट्राई गर्न गइरहेको छु मैले चाहिँ होइन। अब वास्तवमा के हुन्छ त्यो चाहिँ लगाइसकेपछि मात्र थाहा हुन्छ नि त नि गाइज। अनि यसको चाहिँ एउटा स्माइल पनि आउँदैन, लाउँदा चाहिँ एकदम सफ्ट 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 हुन्छ, बट यसको ओरिजिनल र डुप्लिकेट हजुरहरूले एकदमै धेरै चुज गर्नुपर्ने हुन्छ। बजारमा यसको डुप्लिकेट पनि आएको छ, ओरिजिनल पनि आएको छ होइन। ओरिजिनल र डुप्लिकेटमा चाहिँ तपाईँको प्याकेजिङबाट थाहा हुन्छ, अनि भित्रको त्यो बट्टाबाट थाहा हुन्छ, अनि सिलबाट थाहा हुन्छ, अनि त्यो क्रिमबाट थाहा हुन्छ। हजुरहरूले चाहिँ एकदमै धेरै चाहिँ मजाले चाहिँ चुज गरेर लिनुपर्ने हुन्छ। डुप्लिकेटमा पऱ्यो भने चाहिँ जुन हाम्रो फेसमा चाहिँ काम गर्दैन, ओरिजिनलमा पऱ्यो भने चाहिँ जुन उनीहरूले भनेको छ त्यो चाहिँ काम गर्छ है गाइज।
मेरो फेस यस्तो छ, त्यस्तो नराम्रो पनि छैन, फेस राम्रो छ यतिको, बट हेरौँ यसले मलाई कतिको सुट गर्छ, राम्रो गर्छ या गर्दैन। ओके फिनिस्ड, यो चाहिँ मैले फिनिस्ड गरिसकेँ। अब म अर्को गिफ्ट ओपन गर्छु ल। सो यहाँनिर सबै मेरो डिटेल्सहरू छ होइन, मेरो नम्बर सम्बरहरू पनि होला सायद, तर यहाँ मेरो नम्बर छैन है गाइज। हजुर, यहाँ चाहिँ मेरो ब्याग छ, ब्यागहरू छ, ब्याग मगाएको थिएँ 2 पिस। अब हेर्नु Wow. Wow, wow. Wow. I love it. Thank you. एकदमै धेरै मनपर्छ है मलाई यस्तो। यति धेरै राम्रो, यति धेरै राम्रो, बट मलाई सेतो मन परेको थियो, बट यो येल्लो। वाउ, कति धेरै क्युट क्या। ल। यो चाहिँ यत्तिकै बोकेर हिँड्दा पनि भयो होइन। मलाई चाहिँ एकदमै धेरै मनपर्छ हौ यस्तो सानो सानो ब्यागहरू। के भएर होला गाइज, के पनि छैन एउटा, केही छैन। के गाँस्छु र कहाँ गाँस्छ यसको सिक्री? ला, सिक्री लगाउने ठाउँै छैन त अनि। यसको सिक्री चाहिँ कहाँनिर हो? सिक्री लगाउने ठाउँै भेटाएन यार, भिडियोमा हेर्नै पर्छ जस्तो छ। यस्तो चाहिँ बनाएँ होइन मैले, यो साइडमा हालेँ एउटा, एउटा यो साइडमा हालेँ, बट यो कहाँनिर हाल्छ मलाई नै थाहा भएन कि। यो एकचोटि सिक्री हाल्ने ठाउँै छैन त अनि, मन त पऱ्यो नि होइन। यसलाई चाहिँ OMG, कति लामो हौ। सिक्री नै काटिदिनु पर्ला है, यस्तो हुँदो रहेछ लामो लामो। बट मैले चाहिँ यो बोक्नु चाहिँ यसरी नै बोक्नुको लागि लिएको होइन, त्यो ज्यादा जस्तो यसरी नै बोक्दा हुँदो रहेछ हौ। यस्तो छ गाइज, बट यो मलाई एकदमै धेरै मन पऱ्यो है। अलिकति यसको यो सिक्री हाल्ने ठाउँ भएको भए चाहिँ राम्रो हुन्थ्यो। यो सिक्रीलाई काटेर फाल्नु पनि मिल्छ मैले होइन, लामो बनाउनु पनि मिल्छ, बट यो अलिकति छट्याएर नै बोक्छु म चाहिँ, लामो बोक्नु सक्दिनँ नि त, त्यही भएर। So I like it, I love it. Colour पनि एकदमै धेरै मन पऱ्यो, सबै कुरा पर्फेक्ट नै छ मेरो लागि। अब नेक्स्ट के छ ल, बाँकी नै छ नि त। त्यो के हो यो?
ब्याग हो, के डिजाइनको ब्याग हो। कुनै दिन सपना देखेको थिएँ क्या, सपना देखेको थिएँ कास यो ब्याग बोक्नु पाएँ जस्तो लाग्थ्यो क्या मलाई हेर्दाखेरि। बट आज फाइनली गाइज, लभ you यार। कलर पनि पर्फेक्ट छ, बट अझै कलेजी कलरको भनेको थिएँ, ठिकै छ, यस्तो छ है। तर कस्तो यो काचाक कुचुक भएको के भएको के ब्यागको डिजाइन यस्तै होला। फ्यान लगाइरहेको छु, हावाले पुरा उडाइरहेको छ है। यस्तो छैन, खोल्नै आउँदैन। ओ यस, कसरी हो ओपन? ओपनै हुँदैन त हौ। बडी मुस्किल, बडी मुस्किलले खोल्यो मैले यो ब्याग। यस्तो रहेछ है, यो चाहिँ यस्तै होला सायद। के हो यो? भिडियोमा त साह्रै राम्रो देखेको थियो मैले त। ए आइसी आइसी, एसा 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 सानो रहेछ। यसलाई मैले यस्तो गरेर यहाँ राखेको थिएँ, सानो बनाउनु पनि मिल्दो रहेछ। लु साइड साइडमा हालिदिएको छु। बट यो लक ठिकै छ, ल। अनि त्यसपछि यसलाई मैले छ। साइड ब्याग होइन, यो यहाँ राखौँ। वाह, छ। ठिक छ, नराम्रो छैन। यस्तो रहेछ तर यहाँ चाहिँ अलिकति कुच्चेको यस्तो ल मन पऱ्यो भने चाहिँ यत्रो छ है, यो ब्याग ठुलो छ होइन, यो त झन् कत्रो सानो छ। आहाहाहाहा, वाउ। बट यहाँ चेनै छैन रहेछ यार गाइस, बट यहाँ चेन छैन गाइस। नत्र मलाई थाहा, तर यतिकै हिँड्दा मिल्दो रहेछ, यस्तो गर्दाखेरि मिल्दो रहेछ। अब ओपन गर्दा कसरी नपकाउने होइन, यो यस्तो भयो होइन। अनि त्यसपछि यसको सिक्री कहाँ हुन्छ? कस्तो यो त एकपट्टि मात्रै रहेछ फेरि। यहाँ हाल्ने होइन, यसको हाल्ने ठाउँ चाहिँ यहाँ छ, यहाँ हालिदिन्छु। अनि कस्तो देखिँदो रहेछ छु। सिक्री हाल्दा खासै सुहाउँदैन कि ब्यागहरूलाई, यत्तिकै सिम्पल सिम्पलै राम्रो देख्छ कि ब्यागहरू चाहिँ। हेर त यो सिक्री हाल्दा कति नराम्रो देखेको है। बट यसरी बोक्नु चाहिँ मिल्यो है। यहाँनिर सबै लकसक हाल्दा चाहिँ राम्रो देखिन्छ, बट मैले यो लक सक के पनि हालेँ पर्फेक्ट। बट यो पनि सिक्री हालेर भन्दा चाहिँ फाइनली यतिकै बोक्दा नै राम्रो हुन्छ रहेछ। यसलाई यसो गर्नु पनि मिल्छ है, यसरी बोक्नु पनि मिल्छ। मलाई चाहिँ ठुल्ठुलो ब्यागहरू खासै मन पर्दैन कि। यो चाहिँ हतारको बेला समटाइमको बेलामा चाहिँ यो चाहिँ टन्न ठिक लाग्छ, चाहिँ एकदम धेरै पर्फेक्ट हुन्छ, नत्र यो यतिकै राम्रो हुन्छ है गाइस। आज मेरो सामान चाहिँ के के हो भन्दाखेरि एउटा, त्यसपछि यसमा दुईवटा, अनि त्यसपछि यो त झन् कति धेरै सानो क्या, अनि त्यत्रो महँगो। अझै 2300को ब्याग हो यो, 2300को ब्याग। बट यो अफरमा चाहिँ मैले 1650 हो कि कति लगाएको, अफर चलिरहेको रहेछ, त्यही भएर त्यसमा लगाएको। अनि यो चाहिँ 600 कति लगाएको क्या, यो चाहिँ मैले 600 हो कि कति मेरो बेटाले दिएको ब्याग। अनि यो त अब दाम देखिहाल्नुभयो, यो 1300 होला, यो 1300 हो कि 1400 लगाएको यो मैले। अनि त्यसपछि यो 1000 रुपिस लगाएको, ए 1100 हो कि कति लगाएको, यो 1000 हो कि 1100 लगाएको गाइस। अब मैले प्राइस पनि भनिदिएको छु, किनभने तपाईँहरूलाई पनि किन्नु सजिलो हुन्छ नि त। यो चाहिँ दामै देखेको, यो चाहिँ अफरमा चले, अझै पनि अफरमा चलेको छ, हजुरहरूले लिन सक्नुहुन्छ है। यो ब्याग चाहिँ अझै पनि अफरमा चलेको छ, बट यो यसको रियल दाम चाहिँ 2300 खै कति थियो होइन, अहिले चाहिँ 1650 कि कति हो यसको, यति धेरै घटेको छ। त्यही भएर मैले अफरमा चलेको किन नलिनु, फाइदा लुटिहालौँ ल भनेर चाहिँ मैले चाहिँ लुटेको।